ल ल, ज्याम बोतलहरू के गरेको यस्तो? ल होइन हो, ज्याम बोतलहरूले गर्छन् यार अनेक चटक।
म तपाईँलाई जबरजस्ती पनि भगाएर बिहा गर्छु।
के हो यो? ल
जबरजस्ती गर्न त्यसरी मिल्ला र?
नमिल्ला र? तपाईँलाई ओके छैन?
मेरो त के कुरा हो?
आम्मा, यिनीहरूको फेरि बेग्लै संसार छ, यिनीहरूले हँसाएर मार्छन् यार।
होइन, श्रीमतीलाई खाना र लाउन दिएर मात्रै हुन्छ?
अरू के दिनु पर्यो त?
टाइम दिनु पर्यो।
टाइम त के, मैले त घडी नै किनेर दिएको छु त।
हेर्नुहोस्, म जोक्स गर्दै छैन, तपाईँ सिरियस किन नभएको?
म यहाँ
आम्मा, जोक्स गर्दै छैन, किन सिरियस न? कडा हो नि त यार यो।
ओइ, त नेवार होइन? हो। तिमीहरूले लामखुट्टेलाई चाहिँ के भनेर बोलाउँछ? खै यार, हामीले त केही भनेर बोलाउँदैन, त्यही पनि टोकेर जान्छ।
अति यार, अति। त्यो पनि टोकेर जान्छ अरे, अति कडा आयो यार यो। केटा झन्डै आम्मो, यो काल खोज्दै गएपछि यस्तै हुन्छ, झन्डै मरो केटो।
जीवन के हो? जीवन राम्रो छ, मेरो भतिजो हो।
अति। जीवन राम्रो छ मेरो भतिजो अरे, केटो कडा रहेछ यार।
तिमीले धोका दियौ भने
के गर्न सक्छौ? नयाँ बोयफ्रेन्ड बनाउँछु, लुकी लुकी च्याटिङ गर्न लाग्छ।
ल।
त्यस कोट्टा हानिदिन्छु।
केटोले कडा हानिदियो यार। ए तेरो केटो कडा रहेछ। ल के गरेको? केटो आफै फस्यो। केटो आफै फसेर मऱ्यो यार, तेरो केटो।
उत्तम दाइ, ए उत्तम दाइ, उत्तम दाइ, के दिनभरि सुतिरह्यो भने? ए उत्तम दाइ, मैले बदाम ल्याएको छु, खानु उठ्नु न। बदाम ल्याएको छु क्या, खानु उठ्नु न।
ल, बदाम अर्कैले हानिदिइसक्यो।
बदाम ल्याएको छु,
ल, बदाम।
मैले
बदाम त अर्कैले झ्याप हानिसक्यो यार त। ओके ओके, केटाहरू के हो यो? होइन, बुढेसकालमा के गर्छन् यार?
सर खैनी दिनु न।
फसायो त केटोले नि। केटो कडा रहेछ यार, जे जस्तो भयो भने ल।
बाइकको साउन्ड यस्तो छ है, हेरौँ है गाइस, सबैले हेरौँ है।
मेरो बुलेट बाइक अरे। बुलेट बाइकको साउन्ड हेर है केटा, धुवा पनि निकाल्दियो त यार, केटाहरू त कडा गर त नि। के गर्छ? होइन, के चटक गर्छ यार, खेल खतम बनायो त नि हेर्दा हेर्दै।
हेर्न, बिहान बिहानै रक्सी खानुभयो, बरु योगा गर्नु न।
योगा त गरिरहेको छु नि।
कसरी?
ए यसरी।
दारु योगा कडा यार, बुढोले निन्जा टेक्निक लायो यार, कडा कडा। ल जहाज अरे।
जहाज गया क्या अभी?
अति हँसा यार, जहाज गया क्या अभी अरे तट मुला।
भाइ तँलाई कुन पार्टी मनपर्छ?
मलाई त बर्थडे पार्टी मनपर्छ। केक खान पाइन्छ।
ओके।
मोबाइल।
कडा आयो यार। हो भाइ, अरे केटोले दियो क्या पाँचको दियोस्। ल ल ल मन्जी। ए तेरि कडा आयो यार, यस्तो डर लाग्दो हुन्छ तट।
No, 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 no.
झ्याप हान्दै ल। पैसा झ्याप। पैसा हरायो। लु के हो नि यस्तो यार, यिनीहरूले पो हँसाएर मारे त यार।
कहाँ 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 यता आइज, कहाँ जान्ला?
खेल्न जान्ला?
जान जा, तँलाई त बाहिरैबाट भेटाएर ल्याएको हो हस्पिटलबाटै, जान बाटोमै खेल्छ।
होइन मलाई त पाएको
हो, होइन, तँलाई त हस्पिटलबाट भेटेर ल्याए, बहिनीलाई मात्रै माया गर्छन्, म तँलाई गर्दैनन्, यसै नि जान्छ।
गर्छ
न त यस्तो च्याता लुगा कसले दिन्छ तँलाई, हस्पिटलबाट त ल्यायो भने।
होइन होइन भन्छु।
हो हो त नि, होइन रुन लागेको होइन।
कुन
तँलाई त माया नि गर्दैनन् पो, बहिनीलाई मात्रै राम्रो लुगा दिन्छन्।
बिचराले रुवालै छोड्यो। जस केटोले एक्टिङ चाहिँ कडा गर्दै यार, मान्छे चाहिँ खत्रै छ।
अब यसरी लुकी लुकी कति भेट्नु, बिहे गर्नु पर्यो।
बिहे त गर्ने हो, तर पहिला चेक गर्नुपर्छ। चेक नगरी बिहे गर्न त सकिँदैन।
त्यस्तो कहाँ हुन्छ, त्यो त बिहेपछि मात्र हुन्छ त।
अब हेर त, अब 2-4 वर्ष चलाउने जुत्ता चप्पल लुगा लत्ता सवारी साधन हो त चेक गरेर ल्याउनु पर्छ भने यो त जिन्दगी चलाउनु छ यार, चेक त गर्नै पर्छ। ल आज चेक गरौँ, त्यसपछि यही वैशाखमा बिहे गरौँ। ल आज चेक गरौँ, आज चेक गरौँ, आउ न चेक गरौँ।
केटोले चेक गरेरै छोड्ने पऱ्यो यार, केटो कडा रहेछ त अनि मान्छे चाहिँ।
10 खाले दुईटा बिस्कुट ल्याउनु त।
10 खाले?
10 खाले दुईटा बिस्कुट। केटाले कुपु कुपु।
कस्तो हो त बिस्कुट?
मिठो छ।
मिठो छ? यो बिस्कुट के मिठो छ र दाइ? यो बिस्कुट खानु त अहिले बोलाउनुहुन्छ।
हो
हो त
व्यापारीको गफ। ओके।
तँलाई गदा कुकुर भाते
ल
तँलाई डाका ठाउँमा बसेको छैन।
होइन के भन्दै तपाईँले भर्खर भर्खर
अझ बढी बोल्छस्
भाइ? भाइ किन बोला?
बौलाउनु बिस्कुट खुवाइछ नि, बौलाउँदैन त।
लिएर गइहाल त भाइ, लिएर गइहाल्नु यार, लिएर गइहाल, लिएर गइहाल। धेरै बाटो हुनाले 40 रुपियाँ घाटा लाग्छ।
हेर त फेरीमा खाएर गयो केटाहरूले, केटा जान्ने भएको थियो उल्टै।
आउँछ होला नि त त्यो पहिला कि कहाँ गई?
पोइको घर।
बिहे गरिसकी?
त बिना बाँच्न सक्दिनँ भन्थे, अहिले अर्कैसँग बिहा गरेर बसेको छ।
भन्थे, ल जा।
अस्ति बजारमा भेट भएको थियो, एउटा बच्चा साथमा रहेछ, अर्को चाहिँ पेटामा।
मार्मिक ल
अनि के भनिस्?
उसैले आत्तिँदै दाइ भनी, बुढो सम्झेर चाहिँ जेठान साहब नमस्कार भनौँ।
ल
मुख फर्काउन मन थियो, फेरि सोचे त्यसकै घर बिग्रेला भनेर नमस्कार फर्काइदिएँ।
सही कुरो, केटाले सही गरेछ।
अझै माया लाग्छ त्यसको?
लाग्न त लागिहाल्छ नि। अब ऊ बेलाको उरुन्ठ्यौलो बुद्धि, हात काटेर मन्दिरमा लगेर सिउनोमा सिन्दुर हालियो, रगतले नाम लेखियो, अहिले भाग्यमा अर्कै लेखाएर छ।
लेखियो, सही।
सम्झना त आउँदो रहेछ त।
सम्झना त आइहाल्छ नि, घरमा पालेको कुकुरको त माया लाग्छ, त्यो त मान्छे। फरक यति हो।
रोमान्टिक कुरा आयो त्यहाँ। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई यो कमेडी कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर मजा आयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि मजाले हेरेर हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।